यता गरे पनि हुँदैन, उता गरे पनि हुँदैन, माथि गरे पनि हुँदैन, तल गरे पनि हुँदैन।
हो, यो चाहिँ ठिक रहेछ, एक लाख।
के चाहिँ गर्ने होला त भनेपछि त्यो चाहिँ गरौँ क्या हो। त्यो गऱ्यो भने त्यो भइसकेपछि त्यो हुन्छ। ए जेसुकै होस् त्यही गर्ने हो।
ओके, नो प्रब्लम, त्यही गर्ने हो बा। मैले पनि त्यही गर्ने सोचिरहेको थिएँ, त्यही गर्ने हो। साँच्चै हामीले गर्न चाहिँ के गर्न लागेको अरे बा?
12 वर्ष कुकुरको पुच्छर ढुङ्गामा हाल्यो, सीता कसको ज्वाइँ भने जस्तो पाराले छ नि त। मान्छे यहाँ लाउरे भैँसी पालौँ कि भनेर सोचिरहेको छु।
लाउरी भैँसी, लाउरी भैँसी भनेपछि इन्डियाको भारत पारिपट्टि नेपालको भैँसी मजाले घुमेर आयो भने लाउरी भैँसी हुने हो बा।
भारतमा मात्र होइन, इन्डिया, तामिलनाडु, गोवा, गुजरात घुमेर आएको केटोको कुरुवा छ। तैँले नाइ भन्न पाउँदिनस् नि, बुझिस्?
बुझेर मात्र भएन नि, एउटा लाउरी भैँसीको दाम कति पर्छ थाहा छ?
कति पर्छ?
1,50,000 पर्छ।
आमामामामाम, 1,50,000 पर्छ?
अनि
4 महिना अघिसम्म त 1.5 लाखमै दिन्थ्यो त। यो महँगीमा चाहिँ जीवन धान्न एकदमै गाह्रो हुने रहेछ। त्यसमाथि भैँसी ल्याएर दुध दोहोरो खाने त उही सपनै हो।
ल मानौँ 1,50,000को भैँसी मार्केटिङ सार्केटिङ दलाल सलाल गरेर 1.5 लाखमा ल्याउँला, त्यसलाई कुँडो सुँडो घाँस पानी मै गरौँला, त्यो ठुलो कुरो भएन। अब भैँसीले घाँस खाएपछि पक्कै पनि गोबर आउँछ। अब त्यो गोबर बाउलाई सोर्न लाउने कुरा पनि त भएन।
Very good, very good mister rule number 36।
Yes, it is. अब साह्रो हो भने त ठिकै हो, भत त पारो भने गोबर सोर्दा हातभरि लाग्छ। अब यो गोबर लागेको हात सरफ पानीमा 2 घन्टा ढड्याएर डिटो साबुनले मिची मिची धुँदा पनि गनाउन छोड्दैन। अनि गनाउन नछोडेपछि मैले 2.5 दिन भात खान सक्दिनँ। 2.5 दिन भात खान नसक्दा मलाई के हुन्छ? ग्यास्ट्रिस हुन्छ। ग्यास्ट्रिस भएपछि के हुन्छ? म बिरामी हुन्छु। बिरामी भएपछि के हुन्छ? हस्पिटल लानुपर्छ। अनि हस्पिटलमा के हुन्छ? यत्रो सुई हानिदिन्छ, मलाई गाह्रो हुन्छ, पैसा खर्च हुन्छ, तिमीलाई गाह्रो हुन्छ। त्योभन्दा बरु 1.5 लाख हालेर एउटा सेकेन्ड ह्यान्ड पल्सर किन, म पछाडि बस्छु, तिमी अगाडि बसेर पाहाडबाट ट ट ट ट पाहाडबाट ट ट ट ट पाहाडबाट ट ट ट ट ट ट पाहाडबाट ट ट ट ट पाहाडबाट ट।
पल्सर ब्याग पनि सिकिने अनि बाउ सक्यो अल्सरले, छोरो सक्यो पल्सरले भन्ने थाहा छैन तँलाई?
के थाहा त नि मलाई?
होइन हौ छोरी, आज तरकारी के बनाउन लागिस् है?
गुन्द्रुक।
कति खानु त्यो गुन्द्रुक पनि, तरकारीको भाउ पनि वात्तै बढेछ। यस्तै हो।
त्यही त बा, आजकल भारतबाट तरकारी आउनु छोडेको छ, अनि नेपालको तरकारीले मात्र कहाँ पुग्छ, त्यही भएर मूल्य वृद्धि भयो होला नि।
त्यही त, 1 किलो गोलभेडाको पनि 150 रे।
हो बा, यही मौकामा अब हामी तरकारी खेती गर्नुपर्छ।
अब तरकारी खेती गर्नलाई पैसा पनि त चाहिएला नि, बिउ मल किन्नै पर्ला। अब विचित्रसँग पैसा मागौँ भने पनि पहिलाको पैसा तिरे छैन भनेर किरकिर किरकिर गरिरहेछ, के गर्ने?
त्यस्तो होइन बा, तरकारी खेती गर्न केही लगानी लाग्दैन। रसायन मल प्रयोग गर्नुको सट्टा कम्पोस्ट मल प्रयोग गर्ने, अनि किराहरू मार्नको लागि चाहिँ हाम्रै गाउँमा भएको तितेपाती, टिमुरलाई कुटेर त्यसको झोलको प्रयोग गर्दा हुन्छ।
हो र?
अँ।
उसो भने गइहालौँ न त, यस्तो काममा किन ढिला गर्ने? ल जाउँ जाउँ जाउँ।
ल ल जाउँ।
कोदालो कहाँ छ? कोदालो, कोदालो ल खेत खन्दै हिँडिहाल त।
अब लाउरे भैँसी पाल्ने भनेर अस्ति नै हामीले जुन छलफलहरू गरेका थियौँ नि, त्यो बेला तैँले मेरो एक लगतो भेटेको थिइस्, बिर्सिस कि बिर्सेन?
कहाँबाट बिर्सिनु नि, अहिलेसम्म रन न न न न न गरिरहेको छ।
हो, अर्को रनना गर्न सक्छ, त्यही भएर केही नयाँ सोच के, नयाँ।
नयाँ सोच्ने, अब नयाँ त सोच्ने भएपछि त्यो
हो, ओइ यही गर, सबभन्दा कम लगानीमा छिटो र धेरै फाइदा चाहिँ त्योबाट हुने रहेछ नि त, त्यही भएर त्यही गर।
हुँदैन। ओ ल, त्यही हानिने हो भाइ, त्यही हानिने हो। तर त्यही हान्न पनि पैसा त चाहियो नि।
ए हो त है, त्यो हान्ने पनि पैसा पो चाहिन्छ त, म त भुसुकै बिर्सेछु। ल ल पैसा।
ल।
ल तँ यतातिर खोज्न जा, म यतातिर खोज्न जान्छु।
ओके ल।
सपिङ गर्नको लागि जब 10,000 पैसा मागेको जहिले नि भोलि भोलि भोलि, आज पनि भोलि हो कि पैसा छैन?
छ कसरी भन्नु, छैन कसरी भन्नु? बैंकले जम्मा 6% मात्रै ब्याज दिन्छ भनेर गाउँमा 24%का दरले ब्याजमा लगाइयो पैसो, अहिले आएर थाहा पाइयो।
भनेपछि आज कतैबाट पैसा नझर्ने भयो है।
24% होइन, पुरै 36%मा मैले ऋण लिने भएँ। मलाई 50,000को एकदमै अत्यन्तै जरुरी छ, जसरी भए पनि मलाई चाहियो, 36% दिन्छु म।
चाहियो भनेर मात्रै कसरी पाइयो? पहिले लगेकै 10,000को साउ ब्याज सहित तिमीले दिन बाँकी छ। त्यो पैसा देऊ भनेदेखि म तिमीलाई दिने कि नदिने निदो गरौँला।
ए तेरिका, तिमीलाई दिने पैसा भइदियो भए म यहाँ किन माग्न आउँथेँ?
कसो
त्यही पैसाले चलाउँदैन थिएँ।
लगेपछि फिर्ता दिन जानेको छैन, अनि पैसा चाहिँ फेरि किन चाहियो तिमीलाई?
पैसो भयो भने बच्चै हान्नु कि भने।
हानु कि भनेर हुन्छ त? 36%को ब्याजमा पैसा लिई बट्टै किन हान्नु पर्यो? हान्ने भए एउटा जोडा हान, बट्टै हान्यो भने फोक्सो बिग्रिन्छ, उमेर पनि ज्यादा भइसक्यो, नहान।
ए तेरिका, मैले कहाँ त्यस्तो खालको बच्चै भने हो त?
अर्को खालको कुन बट्टाइ भने त? त्यसो भने तिमी झन् बोल्दैनौ होला मसँग।
ए तेरी, कसरी बुझाउने होला मैले?
कसरी बुझाउने भनेर तिमी मलाई प्रश्न नगर। ऋण लिएपछि ब्याजसहितको पैसा तिर्ने तिम्रो कर्तव्य हो। चुरोट खाने मान्छेलाई मैले ऋण दिने गरेको छुइनँ। त्यहाँमाथि बट्टै हान्नेलाई म कता ऋण दिन्थेँ? दिन्न। गए हुन्छ, घर गए हुन्छ। यता आड होइन, तिम्रा घर जाने बाटो उताडियो।
ए ऋण नपाएको जोगमा आफ्नै घर जाने बाटो पनि बिर्सेछु। बाटो देखाइदेऊ, thank you, धन्यवाद।
धन्यवाद धन्यवाद। अनेका बट्टै हान्न पर्ने, आफ्नै पैसाले हाने भइगयो नि बट्टै हान्नेले अर्का ऋण माइमाइ बट्टै हान्न पर्ने, यी हान बट्टै।
ओहो, यो त भैँसीको पनि होइन, कालो कुकुरको लिन्डो। अरूलाई चाहिँ उहाँ ढुङ्गा खोज्दा देउता मिल्यो भन्छन्, आफूलाई पैसा खोज्दा कुकुरको लिन्डो बाहेक केही पनि भेटिँदैन। तत्तरिका। खोइ त, कहाँ छ त? अब यस्तो तालले पैसा भेटिँदैन। नरनाथ is विचलाई कल हान्ने हो। नरनाथ is where?
नरनाथी भन्छ लोपा खैदी गयो। त्यसले मलाई हेप्या छ नि, ठाउँ त परोस् न, त्यसलाई म कसरी सुताउँछु भन्ने कुरो। के सुताउनु? फोन गरेर मरेछ फेरि क्वाकेले। हेलो,
हलो रे, कसको हलो? ए बा, मैले त पैसा भेटिनँ नि।
मलाई सब थाहा थियो तँबाट यो काम पार लाग्दैन भनेर। अनि कहाँ कहाँ खोजिस् त पैसा?
बाटोभरि खोज्दै खोज्दै आएको नि, ज्यानलाई पैसा भेटेन। बरु कुकुरको कालो लिन्डो चाहिँ भेट्यो भए।
तँ त लेन्डुपै रहेछस् नि, बाटोमा खोज भने हो तँलाई मैले। गाउँलेको घर घरमा गएर मान्छेलाई हार गुहार गरेर ऋण चाहियो भनेर ऋण पो खोज भनेको त।
हो, पहिले कुरो क्लियर हुनु पर्यो नि, बेकारमा थर्काउन पो खोज्छ नि। ल, अब अर्काले ऋण दिनलाई आफूसँग पनि हुनु पर्यो नि। अब त्यही गर्ने भने अब त्यही गर्ने हो।
नाम के हो बाबु तिम्रो?
उज्जवल उप्रेती।
उप्रेती। अनि कति पैसा चाहिएको? 200 रुपियाँ। अब पैसा हेर यहाँ, यी नरनाथ नरेले दिन बाँकी 10,000 रुपियाँ बाँकी नै छ। त्यसको छोरो कुवाके भन्नेले मेरा कुखुरा तल्ला पनि लगिरहेको छ, पैसा दिएको छैन। मगर साइलो त्यसै गरी उम्कन्छ, तर्केर हिँड्छ। लया पैसा कसैले फिर्ता दिने होइन।
अब बाउलाई के भनिदिनु भने पैसो उठेको छैन अरे, उठेपछि दिएलान्, अहिले छैन, त्यसै भने भनेर भनिदिनु, त्यसै गर्नु। अब दिँदैनन् पैसा लगेका, यी कुमारेको पनि बाँकी नै हो, लामिछानेले दिएको छैन, सार्केले पनि दिउँला दिउँला भनेर ढाँटिरहेको छ।
प्रदीप, तिम्रो कपाल त कस्तो राम्रो छ।
हो र? Thank you. अनि म चाहिँ राम्रो छैन?
राम्रो त छौ, तर मेरो पहिलाको बोयफ्रेन्ड जस्तो चाहिँ छैनौ।
के रे, तिम्रो मभन्दा पनि पहिला बोयफ्रेन्ड थियो?
थियो नि, दोस्रो नभेटुन्जेल पहिलो मात्र थियो।
त्यसो भए म कति नम्बरमा परेँ त?
आठौँ।
मलाई आठौँ बोयफ्रेन्ड बन्नु छैन।
प्रदीप सुन न, कस्तो रहेछ, जोक गरेको पनि बुझ्दैन।
एक कप चिया बनाएर ल्यायो नि त भनेको 17 घन्टा लाएर मर्छ होइन। यो चिया बनाउँदा बनाउँदा सुत्यो नि चिया हो। क्वाके ए क्वाके छिटो नि। ए ओहो, सचित्र भाइ पो आउनुभएछ। ए नमस्कार, बस्नु बस्नु।
नारायण नारायण। अब बसौँ भने बसौँ नि त।
ल
पहिला काकालाई दिएन।
काकालाई दिने मिल्दैन यो चिया, अदुवा ज्वानो लसुन हालेर ल्याएको, तिमीलाई ल्याइदियो।
भाइ चिया लिन्न।
अब तपाईँले आफूले बनाएको चिया आफै खानुहोस् न, मलाई चिया खाने फुर्सद पनि कता हुन्छ छैन। आफूले पैसा दिएका ठाउँमा त उठाउँदै हिँड्न भ्याउँदिनँ। घरमा दुईवटा भैँसी पालेका छन्, केटाकेटी स्कुल जाने, आफू हिँड्दो मान्छे एउटीले कता गर्नु कता नगर्नु भ्याइँदैन भन्छ एउटाले, त्यस्तै हो, म पनि भ्याउँदिनँ।
ए भ्याउँदिनँ भाइ। हाम्रो चाहिँ यहाँ सिस्टममा के छ भने घरमा आउने पाहुनालाई चाहिँ एक घुड्को भए पनि चिया खुवाएर चाहिँ केही मुख खाली नगरिकन पठाउने चाहिँ हामीले चाहिँ कसमै खान्छौँ। त्यही भएर एक घुड्को।
संस्कार हो क्या हाम्रो संस्कार।
अनि ज्वानो किन हाल्यो त चियामा, सुत्केर भयो तेरो बाउ?
कहाँबाट हुनु नि पेट फुलिरहन्छ नि त बुढाको बेला बेलामा,
ए
यस्तो हुन्छ अनि
नुनै नुन मात्रै हाल्यो त कताको ज्वानो हाल्छ?
बल्ल थाहा पाउनु भयो नि हामी दुईजनाको यथार्थ। नुन किन हाल्यो हामीले यहाँ थाहा छ? एक पाउ चिनी किन्ने पैसा नभएर हालेको।
छैन। अनि
पैसा भए त तपाईँको दिने थियौँ हामी।
बढ्ता कुरा गर्छौ तिमीहरू, पैसा दिएको भए म किन चिया जुठो पारेर बस्थेँ, हिँडिसक्थेँ अघि नै।
ए कता नहुने भाइ, ए हजुरको पैसा चाहिँ सकेसम्म मेरो चाहिँ बर्कतले भ्याएसम्म र हाम्रो क्वाकेको बर्कतले भ्याएसम्म चाहिँ छिटोभन्दा छिटो तिर्छौँ, तर एकचोटिलाई सानो मौका चाहिँ दिनु पर्यो।
भनौँ आज दिनभरिलाई तिमीहरूलाई मौका भयो, भोलि बिहान 8 बजे म आउँदा आउँदै हातमा पैसो लिएर बाहिर निस्केर बस्नु। मैले भने म अहिले हिँडेँ, गाममा एउटै असल मान्छे छैन म बाहेक, व्यवहार अप्ठ्यारो पर्छ पैसो नभएपछि।
ओके
त्यो मगर साइला पनि पारा उही होला, माग्न जानु परियो।
ए उयो के अरे उयो भाइ, यो बाँकी चिया चाहिँ खाएर जाउँ न।
तिमीहरू मलाई जिस्काउँछौ, मलाई हतार भइरहेछ।
खाउँ न खाउँ।
लिनु
के खानु तिमीहरूका चिया नुनै नुन भएका।
ल एकचोटि पुग्न त त्यहाँ पनि, त्यहाँ त घोप्ट्याइदिएर म।
हरि शरण। के छ मगर साइलो?
ठिक छ, तपाईँ आउनुहुन्छ भनेर मैले हातमा बिहानदेखि पैसा लिएर बसेको, पसिनाले भिजिसकेछ।
त्यही अन्त अनि पैसा दिन्छन् कि भनेर त्यही बाटो हिँड्दै हिँड्दै आएको, कोही पैसा दिँदैन।
ल यो पैसा लिनु, कति पैसा बाँकी रहन्छ खातामा टिपेर राखिदिनु।
एक मुष्ट पैसो दिएर खुद्रा उठाउँदै हिँड्नु परेको छ। घरि 100 दिन्छ, घरि 500 निकाल्छ। यो पनि नलिउँ भने फुत्किन्छ। लिन्छु, ठिकै छ, पैसो लिन्छु। खातामा धेरै लेखेर किन बढाउनु पर्यो, ट्याममा पैसा दिनु। अहिले म हिँडेँ कसो
ऋणै तिर्न नसक्ने क्याडबरीको मान्छे त होइन नि हामी पनि।
पत्ता त होइन। नरनाथ दाई, ए नरनाथ दाई, क्वाकु, ए क्वाकु, कोही छैनन् कसो? दिएको म्याद नागिसक्यो, ब्याज झन् बढ्ने भयो, पैसा दिँदैन, कसरी कारोबार गर्नु यस्तासँग? ल ताल त पो लगाइरहन् त, घरमा छैन कसो?
यस घरका घर मालिक म श्री नरनाथज्यू व्यक्तिगत काम विशेषले सदरमुकाम गएकोले यहाँहरूमा पर्न गएको असुविधाप्रति क्षमा प्रार्थी छु। सम्पर्क 98 510। फुर्सद नभए घर जा, फुर्सद भए एक हप्ता कुरेरै बस। के अब गामठाममा मुख देखाएर कसरी हिँड्छन्, कारोबार कसरी गर्नु, व्यवहारमा गाह्रो भइसक्यो, अरू ठाउँ पनि उठाउन छन्। पैँचो पैँचो सरसापट उधारोमा बोलीको पक्का नभएपछि कसरी कारोबार गर्न सकिन्छ है गाँठ्यो गामठामको मान्छे।
ल देखिस् त मेरो आइडिया, अब एक हप्तालाई ढुक्क भयो नि त।
तिम्रो मात्र आइडिया होइन, मेरो पनि आधी उधी थियो।
यो त यहाँ खै कता
आनन्दै बन्यो अब त।
तिमीहरूका आइडिया सबै बुझिरहेको छु मैले, छाता बिर्सेछु र आएको उहाँ घाम लागेपछि हो बल्ल मेसो पाएँ। तिमीहरूका बोलीको वचनको पक्का नभएका तिमीहरू घाम ठाममा बसिएपछि तिमीहरूलाई बोली वचनको पक्का नभएका तिमीहरू
आइया आइया,
कम्ता खुदाएर तिनीहरू मलाई
ए हो र,
तपाईँलाई भन्दा बढी कुरा नि हामीले
कसले खुदायो फेरि तिमीहरूलाई चाहिँ?
त्यसलाई मैले पैसा दिन्न भनेकै थिइनँ।
त्यसले पैसा दिन्छु दिन्छु भनेर झुक्कायो। सूचना ट्रान्सफर हो नि त, सूचना ट्रान्सफर गर्ने के त्यो बडा हाकिम हो?
गर्नु प्रेसर डाउन गर्नु। अहिले भर्खर यत्रो कुदेर आएछ, अहिले फेरि आइपुग्यो भने झन् गाह्रो हुन्छ। ल तपाईँको माथिल्लो घर आइपुग्यो, तपाईँ यहाँ मजाले आराम गर्नु। बा हामी हाम्रो के कुद्ने मिसन सक्यो होइन?
अब म मेरा माथिल्लो घरमा म आराम गरौँ कि लम्पसार परौँ कि सुतौँ कि उठौँ कि तिमीहरूलाई के मतलब भयो?
उहाँ गरिरहेको छ देख्ने, अब उहाँ पनि आराम गर्नुहुन्छ, हामी बाउ छोरा पनि घर गएर मजाले आराम गर्छौँ है त।
अनि है ल त्यही गरौँ है।
आराम गरौँ।
आज त बाबाले पक्कै पैसा दिन्छन्। काग बढी बाठो भयो भने ऊ खान्छ भन्थे, हो रहेछ। बाबाले त प्रमाणितै गरेर देखाए नि। पैसा माग्यो कि भोलि दिन्छु छोरी भनेर टार्छन्, भोलि देलान् भन्यो, फेरि भोलि पनि भोलि दिन्छु भन्छन्। हाम्रो बाबाको भोलि चाहिँ कहिले आउँछ?
भज नारायण भज नारायण भज नारायण, सज्जन हो मर्नु छ निश्चय भोलि कि पर्सि, यही छ सहारा औषधिनको।
कति छिटो सकिन्छ भने चिनी पनि थोरै हाल भने मान्ने होइन।
ओहो, यो गनगने बुढा त यतै आउँदै रहेछ। यसले भेट्यो भने यो भागको 100 रुपियाँ नै बाटो लाग्छ। के गर्ने होला?
होइन यो मगर साइलो होइन भन्या। ए साइला, ए साइला, किन दायाँ बायाँ, के को दायाँ बायाँ हो यो?
पिसाब पिसाब पिसाब।
अब पिसाब त यस्तो हुन्छ, हिसाब बिग्रिएपछि पिसाब पनि बिग्रन्छ। हेर, अब पैसो लाने बेलामा गोडा ढोक्छौ, अब पैसो फिर्ता दिन पर्यो भनेपछि तर्केर हिँड्छौ, मुन्टो बटार्छौ, के दाँताड पसिना आयो तिम्रा?
मैले खाली हात पठाउँदिनँ भनेको थिएँ नि। ल 100 रुपियाँ,
जम्मा 100 रुपियाँ,
14,500 बाँकी भयो।
अब बाँकी पनि कहिले हो कहिले हो, पैसो उठाउनु मुस्किलै छ, के गर्नु त अब?
ऋणै तिर्न नसक्ने क्याटेगोरीको मान्छे त होइन नि। चिनी किन्ने पैसा लैहाल्यो, पसलमा के जानु, म अनि घरतिर जानु पर्यो।
साउनी, ए साउनी,
हजुर
पानी ल्याउने,
त्यही छ त।
उसो गिलास ल्याउने,
ल
पानी यहाँ राखिदिउँ न। चार हात पाउ टेकेर आएको, मोही छ कि पानी छ भन्दै सोध्दै आएँ, त्यहाँ तल घरतिर पनि रहन्छ। मोही खान मन लागिरहेको थियो, पानी भयो भने खाइदिउँ भनेर।
केही लिनुहुन्छ?
लिन्छु नि, कता लिन्न थिएँ, लिन्छु। चना सना अरू के के जाति छ सबै ल्याउनु यहाँ। भोक नलागे नि खानै पर्छ, बेला त्यस्तो छ। घर एउटीले कता गर्नु कता नगर्नु, आफू हिँड्दो मान्छे भन्छ एउटाले, त्यस्तै भइरहेको छ। दिँदा नि के रिसिएर दिन्छ। साउनी, ओ साउनी,
अब के चाहियो?
ल्याउनु अरू खानेकुरो ल्याउनु।
के ल्याउने हो त नि?
अन्डा सुन्डा, रोटी बाबरहरू, के के छ, आलु काँक्रो, त्यो सलाद कि के भन्छन् नि। ए साउनी, ल्याउन ल्याऊ।
हजुर।
साउनी, ए साउनी,
हजुर।
कति भयो त? बिल ल्याउँदिनौ, केही भन्दिनौ।
750 भयो।
750 भयो। 50 त ठिकै हो, 700 चाहिँ कसरी भयो?
अनि त्यो चार चारजनाले खाने खाना एक्लैले खाएपछि 750 हुँदैन त?
कता खान्न थिएँ त, खान्छु नि। तिमीलाई यो होटल सुरु गर्ने बेला मैले 10,000 रुपियाँ दिएको हो कि होइन?
हो त।
हो दिएको, अनि तिमीले पैसा दिन्नौ, मैले नखाएर के गर्नु त, खान त परिगयो। अब
कहाँ त्यसरी भनेर हुन्छ त? ऋण त म छुट्टै तिरिहाल्छु नि।
ऋण तिमीले छिट्टै तिर्छौ भनेदेखि तिर नि त, म तिमीले तिरेपछि यताको तिरौँला छुट्टै।
त्यसो भनेर कहाँ हुन्छ? ऋण त म छुट्टै तिर्छु नि, खानामा कटाएर हुन्छ?
मुस्कान सेवा पनि छैन, हाँस्नु ओर्नु पनि छैन, त्यत्तिकै कटाउनु खोज्ने नाटक गर्ने बेकारको। म तिरौँला, पहिला तिमीले तिर, नभए अँगारले भित्तामा लेखिराखौली, म पछि बहीमा हेरेर बाँकी तिरौँला। 9050 रुपियाँ बाँकी भयो, अझै खाना बाँकी छ, म आउने नि हो।
पक्का दिनुहुन्छ नि?
कता दिन्न थिएँ, बोल्यो कुरो दिन्छु।
ल हुन्छ, त्यसो भए म अहिले लागेँ है त। नरनाथ बाजे, ए नरनाथ बाजे,
हो रहेछ फेरि। ए के पर्यो होला?
तपाईँको घरमा बोका बेच्ने छ अरे भन्ने सुनेर आएको म, छ त?
छ एउटा क्वाकी भन्ने बोका छ होइन, न काट्न मिल्छ न बेच्न मिल्छ, डुङ डुङ चाहिँ गनाएर बसेको छ। अर्को बोका चाहिँ यता गोठमा छ, हेर्नु
मलाई गोठै बोका चाहिएको हो।
ल्याउने त। ए मेरो बोका यही हो, कति राम्रो छ है।
ठिकै छ हेर्दाखेरि त। अब
14,500 दिँदाखेरि मैले नदिएको होइन, 15,000 दिनुहोस्, अहिले फुकाएर पठाइदिन्छु ल।
यति सानो बोकाको 15,000 कसले दिन्छ हौ? 10,000मा हुन्छ? 10,000मा दिने हो भने फुकाइदिनुहोस्।
त्यो गरौँ कि त्यो त्यो गऱ्यो भने त्यो नि भयो। ए लैजानुहोस् ल, ल खै पैसा त, पैसा खै भने
खै खै ल्याउनुहोस् पैसा।
पैसा त म दिइहाल्छु नि, कता दिन्न थिएँ, दिन्छु। ल यो राख्नुहोस्, तपाईँलाई धन्यवाद छ। तपाईँ यहीँ हुनुहुँदो रहेछ, बोको लगाएर मेरा घरमा बाँधिदिइहाल्नुहोस्। तिरिक त लाउनै पर्यो गाँठे हो, दसैँलाई साँचेको भन्छौ के भन्छौ, एक्लै आउँदा त मराइदिँदैनौ, अनि कसो गरौँ त?
बाँदर बाछो हो भने कान च्यापेर मर्छ भने त्यो हो रहेछ। यो हो क्या हो?
बाबा के भयो, किन झोक्राउनु भएको?
ऋण लगेका मान्छेले ट्याममा फिर्ता गर्दैन, व्यवहारमा अप्ठ्यारो परिसक्यो, अनि झोक्राएको नि अलिअलि।
त्यसो भए जाऊँ न त पुलिस चौकी।
पुलिस चौकीमा गएर हाम्रो पैसा उठाइदेला त पुलिसले।
उठाइदिइहाल्छ नि, पुलिसको काम भनेकै जनताको सेवा गर्न त हो नि। जमिन्नु।
उसो भए जाउँ नि त, एकचोटि तिमीले भनिहाल्यौ कसो हुँदो रहेछ।
भनेपछि त्यो गनगनेले तपाईँहरूसँग 24% ब्याज लियो।
पहिले ऋण दिने बेलामा 12% दिए हुन्छ भने होला त नि भनेर ऋण लिइहालेँ। अहिले त ब्याज भत्तै बढाएर चाहिँ 24% पुर्याए।
ओहो, सही समयमा आइपुगिएछ। यिनीहरू पनि यहीँ आएका रहन्, पुलिसलाई खोजिरहने झन्झट पनि भएन। यही मौकामा यिनीहरू जाने भए जेलमा, सर्ने भए चिसा छिडीमा। नमस्कार सर।
नमस्ते नमस्ते। तपाईँहरूले भन्नुभएको मान्छे उहाँ नै हो?
हो, उहाँ नै हो।
ए ल आउनुहोस्, बस्नुहोस्।
तपाईँले मलाई मद्दत गर्नु पर्यो सर।
के मद्दत गर्नु पर्यो भन्नुहोस् न।
उहाँहरूले बाबासँग लिएको ऋण तिर्नु भएको छैन, त्यही भएर हजुरले उठाइदिनु पर्यो।
कुरा अचम्म छ बा। उहाँहरूले तपाईँले 24% ब्याज लियो भनेर अलरेडी रिपोर्ट गरिसक्नु भएको छ। यसरी जथाभावी ब्याज लिँदाखेरि तपाईँलाई कारवाही हुनसक्छ नि त।
ओहो, कारवाही भनेपछि पक्कै मलाई जेलमा हाल्ने भयो, इज्जत मान प्रतिष्ठा सबै माटा मिल्ने भयो। यस्तासँग झगडा गरेर बस्नुभन्दा बरु पैसै लिन बाँकी छैन भनिदिन्छु। कसो? यिनीहरू कसैसँग मैले पैसो लिनु छैन। तिमीहरू कसैले मलाई पैसो दिनु छ त?
आहा,
छैन छैन।
छैन।
चोक्को सेन्टी दिनु छैन।
ब्याजका लोभले साउ पनि मरो, लोभले लाभ, लाभले विलाप भनेको यही हो। खाइस ब्याज खा। छोरी एकचोटि लोप्पा खुवाइदेऊ त।
लिनुहोस्।
लु खा।
होइन, एकल फोन गर्ने फुर्सद त हुन्थ्यो होला नि। सँगै मर्छु सँगै बाँच्छु भन्ने मान्छे होइन, एक्लै मरे क्या बिर्सेर। यसलाई म फोन गर्नु पर्यो।
यो बाउलाई जति लडी लडी गरे पनि कहिले पनि सुध्रिँदैन। हेलो अनु, कहिले फोन नगर्ने मान्छे आज कहाँबाट गर्यो?
अमेरिकाको व्हाइट हाउसबाट सम्झेको होइन। के पारा हो तिम्रो? न फोन गर्छौ न भेट्न आउँछौ। के हो, कुन चाहिँ नकजरसँग चक्कर चलिरहेछ क्या हो?
त्यस्तो चक्कर सक्कर केही पनि होइन। वास्तवमा मेरो बाउले लिएको ऋण तिर्न नसकेर मेरो अलिअलि भएको इज्जत पनि खोज्नुपर्ने जस्तो अवस्था भयो होइन। त्यही भएर म घरबाटै निक्लेको छैन। यो एपिसोडमा यस्तै भयो, अर्को एपिसोडमा भेटेर सिधै I love you गर्नुपर्छ है। ल अहिले राख्ने।